सिडनीमा एकजना व्यक्तिलाई 1 अर्ब 87 करोड रुपियाँ बराबरको धनराशिको चिट्ठा परेको छ। नोभेम्बर 4 तारिक गत मङ्गलबारको दिन उक्त धनराशिको चिट्ठा खोलिएको थियो। त्यो चिट्ठामा चाहिँ एकजना व्यक्तिलाई मात्रै अस्ट्रेलियन 20 मिलियन डलर बराबरको चिट्ठा परेको ओजेड कम्पनीले बताएको छ। र ओजेड कम्पनीका अनुसार को व्यक्तिलाई पर्यो भनेर चाहिँ अहिलेसम्म सूचना नआएको भनेर चाहिँ स्थानीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। किनभने चाहिँ त्यो व्यक्तिको रजिस्टर नभएको र जहाँबाट किनिएको थियो त्यो ठाउँमा समेत मात्र चिट्ठा मात्रै किनेर लगेको, आफ्नो कुनै पनि रजिस्टर नामहरू ठेगानाहरू नगरेको कारणले गर्दा कसलाई पर्यो होला भनेर चाहिँ एकदमै खोजिरहेको र जसलाई परे तापनि त्यस्ता व्यक्ति जसलाई परेको छ त्यो व्यक्ति चाहिँ तत्काल सम्पर्कमा आउनु हुन र आफ्नो भविष्य र भाग्य बदल्नु हुनको लागि चाहिँ कम्पनीले समेत एकदमै अनुरोध गरिरहेको छ। सिडनीमा धेरै नेपाली साथीहरू पनि हुनुहुन्छ। नेपाली साथीहरूलाई पनि परेको हुन सक्छ, किनभने सम्भाव्यता सबैलाई बराबर नै छ। सिडनीको ब्रेडवे भन्ने न्युज एजेन्सीबाट चाहिँ किनिएको छ। यदि तपाईँले सिडनीको ब्रेडवे भन्ने न्युज एजेन्सीबाट चाहिँ चिट्ठा किन्नु भएको छ, अहिलेसम्म पनि तपाईँले यो सूचना तयार पार्दासम्म पनि अथवा यो समाचार हेर्दा पनि तपाईँले चाहिँ त्यो टिकट चेक गर्नुभएको छैन, मलाई चाहिँ अहिलेसम्म हजारौँ सयौँ पल्ट किने परेको छैन भनेर चाहिँ फ्यालिदिनु भएको छ, कुनामा राख्नुभएको छ, पर्सको खल्तीमा राख्नुभएको छ, सिरानी मुनि राख्नुभएको छ भने भर्खरै प्लिज भर्खरै तपाईँले चाहिँ टिकट निकालेर चाहिँ हेर्नुहोला। तपाईँ पनि झन्डै नेपाली 2 अर्ब बराबरको 1 अर्ब 87 करोडको मालिक बन्न सक्नुहुन्छ, विनोद चौधरीकै लाइनमा लाग्न सक्नुहुन्छ। तसर्थ चाहिँ यदि तपाईँहरूले पनि सकेसम्म चाहिँ नेपालमा भन्ने गरिन्छ, नखेल्नु जुवा र तास धनको नाश भन्ने गरिन्छ, तर चाहिँ केही 2-4 रुपियाँ डलर खर्च गरेर चाहिँ यहाँ अरबपति बनेका पनि उदाहरणहरू छन्। धेरै खेल्ने होइन, साधारण रूपमा चाहिँ कहिलेकाहीँ चाहिँ 2-4 डलर लगानी गर्दाखेरि यस्ता अरबपति पनि तपाईँ पनि बन्न सक्नुहुन्छ। कुनै प्रचार होइन, तर सधैँ खेल्नु चाहिँ जुवा अथवा लत बस्न सक्छ, सचेत रहनुहोला। अस्ट्रेलियाका यस्तै सूचना तथा गतिविधिहरू सबैभन्दा पहिला तपाईँले थाहा पाउनुको लागि हामीलाई फलो गर्नुहोस्, कहिले पनि नभुल्नुहोस् र तपाईँको आफ्नो साथीमा भिजेर जहिले पनि भन्ने गर्छु। जानुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र सचेत पनि रहनुहोस्। हस्, धन्यवाद, नमस्कार।